लासो फेपुला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू ब्लगमा। सर्वप्रथम त हेप्पी दसैँ साथीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र विशेष गरेर आज पनि हामी चाहिँ चाँडै नै उठेर यसो तयारी गर्दैछौँ। यहाँ हाम्रो बिनाजी हुनुहुन्छ है।
हेलो, नमस्ते।
Welcome बिना,
नमस्ते, धन्यवाद।
के गर्दै हो?
अलिअलि तयारी गर्दैछु।
ल हाम्रो बिना चाहिँ यहाँनिर तयारी गर्दैछ होइन, हेर्नु होला है आजको लागि। यसो हामी पनि दसैँ
दसैँ चाहिँ हिजो, टिका चाहिँ आज हामी मनाउँदैछौँ।
र दसैँको लागि यसो बिहानै उठेर चाहिँ बिना पनि यहाँनिर तयारी गर्दैछ। र उता हाम्रो छोरी चाहिँ के गर्दैछ हेरौँ, मस्त सुतिरहेको छ होइन। हाम्रो छोरी सबिरा चाहिँ सुतिरहेको छ, अब एकछिन उसको उठ्ने बेला हुन्छ। साथीहरू, अब मेरो चाहिँ यो कपाल पनि अलिकति लामो भएछ होइन। अब यो कपाललाई चाहिँ थोरै यसो काटेर चिटिक्कको हिरो बनेर आउन मन लागिरहेछ होइन। आज चाहिँ खतरा हिरो बन्न मन लाग्यो है, कपाल चाहिँ चिटिक्क बनाएर। अनि यसको लागि चाहिँ विशेष गरेर आज चाहिँ हामी सैलुनमा कपाल काट्न जाँदैनौँ। स्पेसल मेरो भाइ आनन्दले चाहिँ खतरा काट्छ र उसँग नै आज काट्ने चाहिँ कपाल काट्ने अनि आउने भन्ने चाहिँ सोचेको छु। त्यही भएर चाहिँ म अब हाम्रो कम्पनीतर्फ कपाल काट्नको लागि जाँदैछु साथीहरू है त। र बाहिर चाहिँ पानी परिरहेको छ साथीहरू है, हल्का। अब यो साइकल चढेर सरर जाने हो साथीहरू। र बाहिर चाहिँ अलिकति पानी हल्का हल्का पानी छुटिरहेको छ होइन। अब ल साथीहरू, यो हल्का पानी छुटेर हुनाले मैले यो रेनकोट लगाएको छु होइन। र अब चाहिँ सरर निस्कँदैछ है साथीहरू। जिरो हानिदेऊ तल ल, यो यता पनि हान ल,
यता पनि जिरो हान्ने, अलिक तल देखिन्छ
जिरो होइन यता माथि जिरो होइन, मिलाएर अगाडि चाहिँ हल्का है, हल्का भन्दा पनि अलिअलि भन्दा पनि अलिक धेरै नै यता पनि।
अलिअलि मात्रै।
यता गर्थ्यो होइन, अनि
ठिक छ ल यहाँ त साइड
एकदम ठिक छ, ठिक छ। यसो त अर्को बनाउनु पर्छ।
सक्यो होला
सक्यो।
खै।
ल साथीहरू, अब मैले कपाल पनि भाइले काटिदिइसकेको छ, दामी बबाल काटिदिन्छ नि भाइले, हेर्नुहोस् न है, खतरा काटिदिन्छ होइन, प्रोफेसनल टाइपकै देखिन्छ क्या उसले काटेको खतरा। र अब चाहिँ म सर मार्टमा गएर काकातिर केही सामानहरू किन्न छ, त्यस पछाडि चाहिँ म फर्किन्छु, रुममा जान्छु। र यहाँ भाइहरू पनि बिस्तारै झर्छ। र आज चाहिँ हामी सँगै बसेर गेट टुगेदर गर्ने प्रोग्राम छ र भाइहरू पनि आउँछ, त्यसपछि हामी इन्जोय गर्नेछौँ है त साथीहरू। ल साथीहरू, अब चाहिँ यो स्पेसल हाम्रो छोरी सबिराले चाहिँ अब टिका लाउने भन्ने भएको हुनाले चाहिँ रहर गरेको हुनाले होइन, र उसलाई चाहिँ टिका लगाइदिनको लागि चाहिँ अब सुरु गर्न लागिरहेको छु साथीहरू। स्पेसल मलाई अब कसरी गर्ने आदि त्यस्तो आइडिया त छैन होइन, जे एउटा काम चलाउ तरिकाले, काम चलाउ सरकार भन्ने जस्तै तरिकाले चाहिँ अब टिका लाउन लागिरहेछौँ। र अब चाहिँ यहाँ केही कुराहरू रेडी गरिसकेको छौँ होइन, अब हामी सुरु गर्नेछौँ है त।
छम्किन दिन्छु त्यो।
ल अनि
अब टिका लगाइदिनु यहाँ।
यो यहाँनिर टिका लगाउने यसरी, एक ठाउँ, दुई ठाउँ,
तिन ठाउँमा लगाइदिनु, सबैलाई सम्झेर। फुल।
यसलाई के गर्ने,
तिनटै लगाइदिनु न।
धुप बालिसक्यो प्रसाद चढाइदिनु बल्दैछ
बाल्यो अनि यो बलेन कि
मामु त्यो त बलेकै रहेन रहेछ त।
ल
कसलाई पनि।
मामु यो बलेकै छैन त।
ल अनि के
अब सुरु, अब हामीलाई
मामु मामु
बाहिर लानु पर्ने।
अहिले सुरु
मामु मामु
ल है गाइज, ल है अब टिका लाउने सबिरा। ल अलिक अगाडि आऊ ल।
सिधा बस्ने,
अलिक ठुलो मान्छे गर्दा, अलिक ठुलो
त्यसलाई कसो गर्ने अरे?
घुमाउनु न, सँगै गर्ने हो घुमाउँदा त
मान्छे गर्दा
1
एकैचोटि। उता यसो फ्याल्नु नि भयो,
2 ए पारा पनि आउँदैन हौ साथीहरू, पारा आउँदैन है।
यहाँ चोप्दै गर्नु न।
ल 3। अब टिका लगाइदिनु पऱ्यो।
अब मलाई टिका लगाइदिनु,
कति लिनु भएको त्यति चाहिँ
टिका धेरै लाउनु थोरै लाउने,
ठिक्कको जति लाग्छ त्यति लाउनु, दसैँको टिका त नि।
धेरै नलाउ है, धेरै नलाउ है। हो ल
तर यति लागेछ, यति यति
2082 साल होइन त, 82 सालको ए बडा दसैँको उपलक्ष्यमा चाहिँ आज हामीले
आशीर्वाद दिनु
मनाइरहेका छौँ। यसरी नै सधैँभरि सकारात्मक सोचको विकास होस्, निरन्तर रूपमा सकारात्मक सोचले चाहिँ बास गरौँ, सोचेका कुराहरू राम्रा कुराहरू चाहिँ पुरा होस् होइन। सधैँ खुसी हुनु, सुखी हुनु र सक्रिय हुनु।
सक्रिय हुनु।
जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ सक्रियताले चाहिँ भूमिका खेल्ने रहेछ।
नानी, पेपर लिएर आउनु
जति सक्रियता उति स्वस्थ जीवन। त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ स्वस्थ, सक्रिय र सक्रियता रहनु पर्यो।
एकैछिन।
यही आशीर्वाद छ है त। अनि के भन्नु पर्यो
धेरै आशीर्वाद हुनु पर्यो।
छोरीले लगाइदिइहाल्नु कि सँगै लगाइदिने?
अब? ल लगाइदिने, ल बस।
बस
अब हाम्रो प्यारो, ठिक छ, अब हाम्रो
टिका बाबुको लगाइदिनु सिधा लगाइदिनु,
कस्तो लगाइदिनु भयो?
त्यसो भन्दैन जे थाहा पर्दैन।
प्यारी छोरी सबिरालाई पनि ल ठुली मान्छे हुनु, ज्ञानी मान्छे हुनु है, राम्रो पढ्नु, अनि
मैले लगाइदिइहाल्नु नि, म यहीँ बसेर लगाइदिउँ।
सबिरा पनि एकदम एक्टिभ हुनु, स्मार्ट गर्ल हुनु, एक्टिभ हुनु है।
के गर्नु पऱ्यो कि बसेर
ओके
टाँस्दैन बाबा टिका
ठिक छ।
कस्तो भयो टाउको नि?
र मेरो स्ट्रङ छोरी सधैँ स्ट्रङ हुनु, active, active, strong and smart girl हुनु। ओके ल पेपर ल्याउनु पर्यो।
एन्ड हेल्दी हुनु। मैले यहीँबाट लगाइदिन्छु है, यही छ त बाबा।
उतै छ त पेपरी।
ए
मेरो छोरी ज्ञानी हुनु।
सक्यो त, अब टिका लगाएपछि सक्यो होइन, केही गर्नु पर्दैन नि होइन, केही दिनुपर्छ र?
अँ टिका लगाइछ। अनि प्रसाद दिनु परेन, नेवार नै हुने हो बाबा, छोरी त नेवार नै हुने रे त।
साइडमा पनि लाउने
अँ
तपाईँले भन्नुपर्छ।
बुवाले लगाइदिनुहुन्थ्यो होइन, कुन साइडमा लाउँछ? लेफ्ट कि राइट?
मेरो कानमा घाउ हुँदा अर्को साइडमा लगाइदिनु भएको, यो साइडमा
भाइले लाउँछ नि त।
दाहिने कि देब्रे लाउँछ थाहा छैन मलाई, कहिले लाएको।
हुँदा यो साइडमा लगाइदिनु भएको भयो।
खै म लगाइदिन्छु नि त।
दाहिने कि देब्रे लाउँछ? दाहिने कि देब्रे?
पकाइ पकाइ
मेरो घाउ कुन ठाउँमा भएको हो?
हजुर
मेरो घाउ कुन ठाउँमा भएको? यता लगाइदिनु भएको, यता लगाइदिनु भएको। हुँदा
मलाई थाहा छैन देब्रे कि दाहिने लाउँछ, हामी त लाउँदैन। कसलाई लाउँछ?
दाहिने होला,
दाहिने।
ल त लगाइदिउँ न।
देब्रे दाहिने देब्रे।
ल खै कता अरे सबिरा? खै
पक्नु बाबा थोरै त्यो मुस्नु त बाबा त्यो पानीमा धुवाले हो।
खै कस्तो बोलो मामा, खै कस्तो बोलो।
ल सबिरा खै
यिनीहरू त बलेन कि साँच्ची,
दाहिने त यता हो, दुईतिर लगाइदिउँ,
एकतिर मात्रै, एकतिर मात्रै, एकतिर मात्रै।
दुईतिर लगाइदिउँ, अनि दुईतिर भएपछि हुन्छ नि त।
कता लाउनु थाहा छैन।
दुईतिर ब्यालेन्स भयो नि त। ल छोरी ल ल ल ल ल खै
अर्को लिनु न,
हो
पेपर देऊ।
तपाईँ पनि लाउनु नि भगवान्को टिका सँगै, भगवान्को टिका लगाइहाल्नु न,
हो,
ल अब के गर्नु पर्यो तिमीहरूलाई?
होइन होइन होइन
दक्षिणा हो,
तपाईँ पनि लगाइहाल्नु न एकैचोटि।
होइन, यिनीहरू
खै दक्षिणा
प्रसाद
प्रसाद दिनु।
मान्छे को होला?
प्रसाद दक्षिणा के ठाउँमा लगाइदिनु न एकैचोटि।
म पनि दिन्छ, म पनि डरले
फुल डल्लो लगाइदिनु भयो अहिले बाबा लाउनु भएको छैन।
पक्का एकछिन बस न त्यहाँ, यहाँ सकेर नि।
यो पनि हातमा छ है।
ल मामु
Wait a second. Wait a second.
ल दक्षिणा त भएको छ त सबैलाई।
सबिरा, आमामा के हो दक्षिणा है। लु ल पर्दैन होइन,
खै खुट्टी दिनु अब आइसक्दिनु ल।
ल खुट्टी ढोल्ने अरे। ल
ए हात सुक्नु भन्ने हात सुक्नु भनेको
ल भाग्दै मारेर ल ल
हुन्छ,
गर्नु न। त्यसो हुँदैन हौ।
मेरो पैसा
आमा सबिराको दक्षिणा है, ल यो दक्षिणा है सबिरालाई।
के भयो?
ल दियो थप्रै बाबाले जिउ गरेर उठेर बाबा मामुलाई
ल ओके ल ठुलो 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 हुनु खै खुट्टी ल्याऊ।
उठेर जिउ गर नि पहिला बाबालाई। ल जिउ गर के दियो खुट्टी
मैले थोरै मात्र लगाउँछु,
कोही भन्नु आउनु मेरो खाली राख्नु भन्दा
त खै स्याउदैन।
निधार खाली नराख्ने भन्ने कुरो भयो होइन, त्यही भएर आफै लगाउँदैछु है साथीहरू म चाहिँ। ल सबिरा यहाँ छ सबिरा, मिल्यो?
अब लाउनु हुँदैन त, माथि लाउनु।
ओके छ त। ल
किन मेरो खाली राख्नु? फुल टिपेर लाउनु त
ल मैले पनि टिका लगाएँ सबिरा।
कति लाउनु भएको, के लाउनु भएको? मेरो हातले त्यसै लगाइराख्नु।
प्रसाद गरेर खानु न।
ल
तिमी लगाइदिउँ बाबालाई
को मलाई दक्षिणा खोइ?
तपाईँले त लगाइदिनु भएको,
अनि मैले टिका लगाएपछि म दक्षिणा दिनु पर्दैन मान्छेले
तपाईँले नै लाउनु भएको, तपाईँ भन्नु नि।
आफैले दिने होइन,
हो? ए छैन, खालि हात यो प्रसाद मैले खाने।
प्रसाद लिएर खानु तपाईँ।
ओके ल ह्याप्पी दसैँ,
दसैँ
ह्याप्पी दसैँ। कहिले ह्याप्पी दसैँ भनेको? राख पर्दैन जिस्काएको। सबिरा सबिरा, अनि यसपालिको दसैँ कस्तो लागिरहेछ?
नराम्रो नराम्रो
हो नेपालमा भए कति रमाइलो हुन्थ्यो है, तैपनि हामी आफै इन्जोय गर्ने होइन त, आफै इन्जोय गरेर आज चाहिँ टिका पनि लायो सबिराले होइन,
रमाइलो भयो टिका लगायो होइन, उहाँहरू सबै हुनुहुन्थ्यो, यहाँ हामी मात्र भयौँ।
त्यति फरक त हो नि होइन।
तपाईँले भन्छ न्याय त हो।
अब नेक्स्ट इयर चाहिँ हामी सबै होइन नेपालमा कत्रा दसैँ मनाउने होइन हो।
उहाँ त सबैतिर
सबै टिका लगाउनु जानुपर्छ है।
अनि बिना कस्तो महसुस भइरहेछ?
रमाइलो लाग्छ।
रमाइलो, दसैँ सकिहाल्यो, टिका हाम्रो आज हो होइन,
यद्यपि जहाँ जस्तो भए पनि मनाउने होइन त, रमाइलो इन्जोय गर्ने त हो नि।
हामी रमाइलो भयो।
ओके let's okay ल अब के छ खान्ते पिन्ते के छैन?
ल ढिलो भए पनि टिका हिजो गए पनि आज
पहिला चाहिँ हाम्रो यो सबिरा
आज पनि बाँकी छ।
चाहिँ रहल पहलको चाहिँ ल ह्याप्पी दसैँ।
र हामी लगायत सबैलाई ह्याप्पी दसैँ है त। ल हाम्रो साथीहरूलाई
ल
तपाईँको रक्सी हो,
पनि
चेस स्वाट्टै तान अलिकति
तपाईँको रक्सी हो, मेरो जुस हो।
ल
यो त वान सटमा नसक्ने खालको बनाउनु भएको छ नि त दाइले।
ल सुरु गरौँ है।
ल सुरु गरौँ। श्रेष्ठहरूले लाउने टिका सिस्टमले पनि लगाइदिने रहेछ त।
लाउने अरे
लाउने अरे उसले।
बुवाले लगाइदिनु होला,
बुवाले लगाइदिनुहुन्छ अरे भन्छ।
लगाइदिनुहुन्छ तमाम भयो।
आज त कोरियनको भेराइटी भन्दा पनि धेरै छ यार।
अझ यहाँ उहरू छुट्यो क्या, पापड सापडहरू।
बनाउँदा बनाउँदै ढिलो भइहाल्यो, बनाउँछु भन्छु पछि।
म अलिक चाँडै बिहान जाने सोच गरेको थिएँ, अनि उठेँ ढिलो। भाउजू एक्लैले
एक्लैले यति धेरै कहाँ सम्भव हुँदैन।
छोरी सबिराले अलिअलि सघाएछन्, म बाहिरको बाहिरै भइहालेँ है।
यो छोराउन, यो छोराउन, यो छोराउन, यो छोराउन।
घरमा मान्छे हुँदाखेरि छोरा मान्छेले चाहिँ ठग्ने टाइम भइहाल्छ कि, एक्लै हुने आफै गरी खाइन्छ होइन।
त्यो मात्रै हो नि त।
ए
यो खाएको थिएनौ, यो खाएको थिएनौ।
खासै छ नि त।
वाइनमा सस्तो यही मात्रै होला कोरियामा, न त अरू त यार।
पहिला पहिला म अति खानु मन लाग्थ्यो होइन एक्लै हुँदा, अनि लगो अनि
एकपल्ट दाइले नखाएर 3 महिनापछि मलाई दिएर खाएको मैले।
एक बिर्को खान्थेँ होइन, बेलुका सुत्ने बेला एक बिर खायो, अनि अर्को दिन पनि एक बिर खायो, त्यसपछि भोलिपल्ट त्यो खाँदै नखायो होइन। त्यो अनि त्यो कति रहन्छ अब, एक महिना दुई महिना 3 महिना कति।
जे कुरा नि त्यस्तै गर्ने हो। एकपल्ट खोल्दै नखोलिकन थियो र लास्टमा मलाई दिनुभयो।
एउटा त लगेर राखेको मात्रै होइन।
त्यो चाहिँ मैले लाँदा
यो चाहिँ हाम्रो रोटी पोलाइ हो साथीहरूलाई हेर्नुहोस् है,
ल त्यो त डुनट जस्तै भयो, डुनट भयो, डुनट।
सेलरोटी होइन दुनट पकाएको तिमीले दुनट कि सेलरोटी
पकाउनु त सेला पकाएको सेल डुनट भइदियो त।
फुट्यो?
कसरी हेरेर सुतेको होइन, झर्दाखेरि त्यहाँ छेउ थिएछ, झरेर त्यो खाटको त्यो पलङको यस्तोमा ड्याङ ड्याङ ठोकेर दुईचोटि ठोकेछ, यहाँ र यहाँ यहाँ ठोकेर पट्टी गयो क्या।
मेरो नि त्यो अफिसको मोटेले फुटाइदिएको थियो, त्यत्तिकै फेर्ने चर्काइदिएको थियो कि यसो गरेर हातमा राख्छ कि
फ्यात खसेको।
उनीहरूले त एउटै हातमा टक्क गर्छ,
फ्यात्त खस्दिन यसो यसो गर्छ अनि त्यो चिप्लो भएर झऱ्यो होला क्या।
त्यो उनीहरूको यसो यसो कस्तो जाने यार, आफूलाई झराल्दैन।
ल अब चाहिँ हाम्रो खाना टाइम,
खाना चाहिँ
खाना टाइम सबिराले खाँदैछ क्या,
तर खाना अलिक घटाउँछु म।
होइन, त्यो त खानुहुन्छ
खाऊ न।
होइन
बाल्टी पनि तान्नु,
यत्रो छ, म त यत्रो छ।
एउटा थाल ल्याउनुहोस् त।
त्यो त खानुहुन्छ भाइ, थोरै पस्केको छ त।
होइन आज
त्यति त खाइँदैन, दुई गाँसभन्दा धेरै छैन।
अरू बेला नै थोरै खाने त्यो एक थाल थाप्ने हो।
अन्त त्यो त खानुहुन्छ।
कहाँ एकछिन हिँड्नु जानुपर्छ होला, खाएर पचाउनले हिँड्न जानुपर्छ होला निस्केर।
धानबारी हेर्नु जानुपर्छ ल,
धानबारी सही कुरो।
काटिसक्यो होला हौ, त्यहाँको त काटिसक्यो,
काटेर उहाँको खोला छेउको
काटेको छैन होला, माथि हाम्रो होली पनि काटेको छैन।
त्यो भित्रको त काट्नु हिजो बिहानमा डाँडा काटेको छैन। र साथीहरू आज चाहिँ यसै सामान्य ढङ्गले हामीले चाहिँ 2082 सालको दसैँलाई सामान्य रूपमा चाहिँ हामीले मनायौँ होइन, यी दाजुभाइ भेटघाट गरेर अनि फ्यामिली गेट टुगेदर गरेर नै बितायौँ। जस आनन्द भयो, रमाइलो भयो। अब मेरो भाइहरूलाई चाहिँ कस्तो भयो त होइन, एज अ गेस्टको रूपमा मेरो भाइहरूलाई कस्तो महसुस भइरहेको छ हेरौँ र केही कुरा बुझिहालौँ है त भाइहरू पनि। आनन्द भाइ अनि आज के कसो भयो त?
हजुर। होइन, आज धेरै रमाइलो भयो नि दाइ, धेरै रमाइलो भयो, धेरै खाइयो, पेट फुटन्जरी खाइयो होइन, सेलरोटी खाइयो, मासु खाइयो है, एकदम रमाइलो भयो, हिँडियो देशभरि, धेरै रमाइलो भयो दाइ,
जे होस् यसो फ्रेस हुनको लागि हिँड्यो पनि होइन, जेस रमाइलो भयो होइन।
फ्रेस भयो। हजुर,
जेस अब यस्तै हो है भाइको त यो के अरे कोरियामा पहिलो दसैँ होला होइन,
एकदम रमाइलो। पहिलो दसैँ हो दाइ।
जेस पहिलो दसैँ ठिकै भयो होइन त।
हजुर,
जे जस्तो भए पनि अब परदेशमा ठिकै किसिमले नै
त्यही त नि,
कपाल
रमाइलो गऱ्यो भनौँ त होइन।
टिका त उकेकै रहेनछ।
रमाइलो गरियो।
अन्त सोद्धा पनि
ल ठिकै छ अब। अनि यता मेरो भाइ, प्यारो भाइ मिस्टेक लिम्बू होइन भाइ, अनि आज हामी चाहिँ यसो भेटघाट गऱ्यौँ, गेट टुगेदर गऱ्यौँ, के कस्तो महसुस भयो होइन।
हजुर भन्नुहोस् मेरो दाइ।
परदेशमा छौँ, अब हामीले त धेरै वर्ष नै भइसक्यो होला अब
अब 3 वर्ष लगभग 3 वर्ष भयो ठ्याक्कै यसपालि नेपालमा नमनाएको।
नमनाएको नेपालमा होइन परिवारसँग।
अस्ति छुट्टी जाँदा पनि त्यसका बाद चाहिँ अब के बेटाइमा गइयो, अनि अब दसैँमा मिलेन नि त, अब त्यही कारणले यसपालि चाहिँ जस घरमै मनाए जस्तो भयो।
यहाँ त खुवाइदिन्छु।
अब भाउजूहरू होइन, नानीहरू यता तपाईँ परिवार ल्याउनु भएको थियो, अनि उहाँले आज मिठो बनाएर खुवाउनु भयो होइन।
अन्डा पनि छ त, ल्याएर
बिहान अब अनेक प्रकारको खाइयो, 84 व्यञ्जन जस्तै भनौँ न, एकदम टेस्टी। अनि खाना खाएर एकछिन हामी बाहिर इभिनिङ वक पनि गइयो, अनि आएर फेरि सेलरोटी खाइयो, खाना खाइयो। अब चाहिँ अब के भनौँ भने सबैजनालाई होइन, यो 2082 सालको आज अन्तिम भए पनि, हिजै सके पनि हाम्रो त अब परदेशमा यस्तै छ नि त, त्यही कारणले सबैजनालाई यसपालिको दसैँको शुभकामना भन्दै होइन, एकदम मिठो तरिकाले समय बितायो, खाइयो, मजाले रमाइलो होइन, एकदम बेस्ट लाग्यो त
साँच्ची नै भाइहरूसँग चाहिँ बसेर रमाइलो गर्न पाइयो। यता हाम्रो बिना सबिरा होइन, सबिरा चाहिँ अब टिका पनि लाउने भन्ने एकदमै रहर गरेको हुनाले चाहिँ उसलाई टिकाको व्यवस्था पनि गरियो। जानी नजानी फर्स्ट टाइम मैले पनि टिका लाउने एउटा अभिभावकको भूमिका निर्वाह गरेको होइन। अनि ल बिना चाहिँ अनि कस्तो महसुस भयो त अब नेपालमा अब गएर चाहिँ दसैँ मनाउने एउटा अवसर चाहिँ प्राप्त भएन होइन, कोरियामै बसेर चाहिँ अब गर्नुपर्ने भयो, के कस्तो महसुस भयो भन त ल।
कस्तो भयो?
भन्न चाहन्छु।
ठिकै भयो, रमाइलो भयो,
जे जसो भए पनि होइन भाइहरूसँग हामी सबै बसेर एज अ फ्यामिलीको रूपमा होइन, गेट टुगेदर गर्न पाइयो, रमाइलो भयो नि त।
जता बस्यो उतै रमाइलो।
अनि सबिरा तिमीलाई उ त निदाएर भर्खर उठेको होइन, अघि साइक्लिङ गर्न गएको, त्यही भएर गलेर चाहिँ भर्खर फेरि उठेको छ। ओ सबिरा, अब अङ्कलहरू जान आँट्नु भएको रुममा, ऊ निन्द्रा अझै पुगेको छैन, हाई गर्दैछ होइन।
माम खानुपर्छ अलिकति।
र साथीहरू यति भन्दै अब आज होस् यहाँहरूसँग चाहिँ हामीले अब यो कोरियामा गरेको एउटा दसैँको रमाइलो अथवा चाहिँ गेट टुगेदर पनि हामीले सेयर गर्न लागिरहेको छौँ, गर्दैछौँ।
हस्, हामी पनि नखानु, हामी पनि नखानु, हामी पनि नखानु।
र एकदमै हामी पनि खुसीका साथ चाहिँ आज चाहिँ अब यो भ्लगलाई पनि है अन्त्य गर्न लागेको छौँ। त्यसैले हामी भन्छौँ साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै हामी भन्छौँ बाई बाई है,
बाई बाई, फेरि भेटौँला अर्को दसैँमा होइन।
Bye bye.
by By. ल है त।